विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर व्यवसायी बिनु कोइराला हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। म्याम, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा फनफन 5 जिल्ला घुमाइयो। 2 जिल्लाबाट धरौटीमा छुटिसक्नु भएको छ। अहिले रूपन्देही जिल्ला अदालतमा उहाँको बहस भइरहेछ।
हजुर
कसरी बुझ्नु भएको छ यसलाई, कतिले भन्दैछन् अब रवि लामिछानेको सहकारी ठगको यो केसै खारेज हुन्छ भन्ने कुरा सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट भइरहेको छन्।
हजुर।
तपाईँले के बुझ्नु भएको छ?
अब प्रमाणै नभएपछि त प्रमाण बिनाको समाउनी त त्यतिकै भएन, त्यही भएर यो सबै ऊ हुन्छ। अब
यसको मतलब रवि लामिछाने सहकारी ठग रहेनछन् है?
रहेनछन् भन्ने त पुष्टि त कास्कीबाट पनि भइसकेको छ।
प्रमाणै भेटिएन।
प्रमाण भेटे भए आजसम्म उसलाई जेल हालिसक्थ्यो। प्रमाण भेटेदेखि त जेल हाल भनेर म नि बारम्बार उठ्छु। मलाई भाउजूको नाता दिएको छ, तर म भाउजू भए पनि एकदम नै म चाहिँ सत्यको पक्ष बोल्ने भाउजू पनि, त्यसैले गर्दा प्रमाण भेट्यो भने 10 वर्ष जेल हाल।
हजुर, तपाईँ हजुर होइन, कतै आफ्नो देउरलाई बचाउनको लागि पछि पोषण त लिनु भएको होइन नि तपाईँले?
मलाई कसैलाई बचाउनु छैन, देशलाई बचाउनु पर्यो सबभन्दा पहिला।
हजुर,
देश रह्यो भने मात्र देवर, भाउजू, बाउ, आमा, श्रीमान, श्रीमती हुन्छ। देश नै रहेन भने कोही हुनेवाला छैन।
होइन, बिनु चाहिँ कतिले भन्दैछन् जुन 60 लाख 65 लाखको धरोटी तिर्दै गर्दा पछि विपक्षीहरूले भन्छन् कि रवि लामिछाने ठगै रहेछन्, खाएकै रहेछन् र त यो ठगै रहेछन् र त यो धरोटी तिरे, नत्र भने त धरोटी नै तिर्दैन थिए भनेर भन्दैछन्।
हजुर, ठग भए प्रमाणित किन गर्न सकेन त? त्यो त जति ऊ के अरे मा मुद्दा परेको छ त्यो अनुसारको बिगो राख्ने कानुनी प्रावधान भएर यो परेको, यसमा अन्यथा लिनु पर्दैन। यी झोले झ्याम्टे आफूले ठग्ने ठगहरूले त जे पनि भनिहाल्छन् नि, भोलि मासुमा भातमा बिक्न पाइँदैन, पैसा पाइँदैन, स्वास्नी छोरछोरी कसरी पाल्ने? त्यही नेताको पाउ मोल्या भरमा खाएर बसेर
ए, नेताको पाउ मोलेका कारणले रवि लामिछानेले यो आरोप लगाएका हुन् तपाईँले भन्नु पर्दैन।
अहिले सामाजिक सञ्जालमा आरोप लागे यही झोले झाम्टेले नेताको पाउ मोल्नेले लगाएका हुन्, अरूले लगाएको छैन। यदि प्रमाण भेटेको भए रवि लामिछानेले कास्कीबाट रिहा हुँदैन थियो होला नि। कास्कीबाट रिहा भए, त्यसपछि काठमाडौँबाट रिहा भए, अहिले रूपन्देहीमा हिजो हाजिर हुन जाँदा श्री परिवारको श्रीमतीको र परिवारको रोहबरमा र वकिलको रोहबरमा उनलाई छोड्ने किन त?
हजुर, छोड्दै
यदि ठग भएको भने भाग्छ कि भन्ने डरले पुलिस कस्टडीमा राख्थ्यो होला, किनभने उसले ठगेको छैन, आइ ऊ बदमास मान्छे होइन भनेर रिहा गरेर घरमा बस्न इजाजत दियो।
हो।
भनेपछि यसबाट पनि पुष्टि हुन्छ। जसरी टेबुल ठटाइ ठटाइ सांसद भवन चलाउन नदिने गगनजी कहाँ हुनुहुन्छ? रविजीको त प्रमाण भेटिएन, ल ल्याउनुहोस् प्रमाण, हामी रविजीलाई करप्या पार्छौँ।
विनुजी, गगन थापाजीले संसदमा 3 महिना जति चाहिँ प्रमाण प्रमाण भनेर उफ्रिनु भयो होइन, सेतो कागज समातेर कराउनु भयो।
हजुर हजुर,
खै त्यो प्रमाण कुन चाहिँ अदालतलाई दिनुभयो? संसदीय समितिलाई दिन सक्नु भएन। संसदीय समितिले त बारम्बार फोन गर्यौँ हामीले, तपाईँले त खोइ त्यो प्रमाण छ भन्नुहुन्थ्यो, दिनुहोस् भन्दाखेरि दिन सक्नु भएन। यो खास के रहेछ, तपाईँले के बुझ्नुभयो? त्यो प्रमाण अहिले कहाँ गयो होला?
कहाँ गएकै होइन, प्रमाणै थिएन। एउटा केही खोस्टो लिएर आएर यो प्रमाण भनेर उचालिँदैमा खोस्टो लिएर आएर यो प्रमाण यो प्रमाण भनेर उचालेर, किनभने उसलाई ईर्ष्या भयो, ऊ भयो, डर भयो।
ए, कागजको खोस्टो लिएर चाहिँ यत्तिकै उफ्रिएको थियो नि।
3 महिना अगाडि आएको पार्टी गृहमन्त्री बन्यो, आफू 35 वर्षसम्म त्यही पार्टीको खुट्टा मोल्दा मोल्दा पनि एउटा के मन्त्री, सामान्य मन्त्री के हुनुभएको थियो उहाँ, त्यो मन्त्री बन्यो, स्वास्थ्य मन्त्री हो कि के भन्नुभएको थियो, त्यो बाहेक अरू माथि जान सक्नु भएन।
हो,
अनि जेलस भयो, आफू सरको मान्छे आफूभन्दा, यहाँ हाम्रो नेपाली कस्तो चलन छ भने आफूभन्दा कोही माथि गयो भने खुट्टा तान्ने चलन छ, खुट्टा तानेका हुन् गगनजीले।
होइन, गगन थापाजीले त आफ्नो राजनीति नै धरापमा पार्ने तरिकाले बोल्नुभयो उहाँले त।
यहाँ राजनीतिमा कसले कसलाई धरा पारेको भने आफ्नो आफ्नो खुट्टामा आफैले पन्जा ठोकाइ अब उसले गगनजीले हाल्नुभयो,
हेर्नुहोस् त, नैतिकताको हिसाबले रवि लामिछानेले के भन्नुभएको थियो? विनुजी, रवि लामिछानेले के भन्नुभएको थियो? गगन थापाजी जुन प्रमाण छ भन्दै गर्दा त्यो प्रमाण कहाँ छ, फालिदिनुहोस्, सडकको जुनसुकै ठाउँमा फालिदिनुहोस्, त्यहीबाट टिपेर म त्यहीबाट मेरो राजनीति छोड्छु, यदि दिन सक्दैन भने तिमीहरूले राजनीति छोड्नुपर्छ भन्ने नैतिकताको आधारमा त अब आयो पालो, कसको आयो अब राजनीति कसले छटो गर्ने?
तपाईँले राजनीति छोड्नुपर्छ। अब लाजै छैन नि, जब यी उनीहरूलाई लाजै छैन बोलिदिने।
लाजै छैन, नैतिकतै छैन।
अहिलेसम्म यहाँ के अरे पानी जहाज चलाउँछु र रेल चलाउँछु भने आजसम्म कहाँ गए? यस्ता चिप्ले कुरा गर्नेहरूको विश्वास गरेर हुन्छ? यहाँ त राजनीतिमा टिक्नलाई नेपाली जनतालाई आँखामा छारो हाल्न जे पनि बोलिदिन्छन्। र आफूले एउटा दयामा पाएको सांसद हो, 4 नम्बर क्षेत्रमा रविले सांसद नउठाएको भएर एउटा भिखमा पाएको सांसदले अहिले आएर यसरी बवन्डर मचाउन मिल्छ? उहाँले त
होइन, रवि लामिछानेले चाहिँ किन दिएको त त्यो ठाउँ, किन आफ्नो उम्मेदवारलाई फिर्ता लिएको
किनभने त्यसमा समन्वय भएको थियो, तपाईँले यो ठाउँ उठाउनुहोस् म यो ठाउँ उठाउँछु भनेर। यदि रविले त्यहाँ उठाएको भए गगनजी आउनुहुन्थ्यो होला, त्यसको पनि उहाँले अलिकति मर्यादा राख्नु पर्थ्यो। तर मर्यादामा कुल्चिएर अगाडि बढेर रविलाई सिद्ध्याउँछु भन्दा आफै सिद्धिने हुने भयो।
होइन?
त्यसैले गर्दाखेरि अर्कालाई सिद्ध्याउँछु भनेर कहिले कोसिस नगर्नुहोस्,
के त अब यसको हिसाब किताब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा हिसाब किताब गर्छ?
गर्नै पर्यो नि।
कसरी गर्छ तपाईँले?
जसले रविजीलाई यसरी जुन 5वटा जिल्ला नचाएको छ नि, यी 12 भाइदेखि लिएर यी गद्दार दलालहरू नेपालीका छोराछोरी बेच्नेदेखि लिएर सबैलाई रविजीले एक एकलाई अब कोच्नुपर्छ, अनि मात्र रविजीको 84 सफल हुन्छ, नत्र होइन भने रविजी पतन।
कतिले भन्दैछन् फेरि गगन थापा, हजुर कतिले भन्दैछन् गगन थापाको ललिपपमा, शेरबहादुरको ललिपपमा, के अरे के पिजिपीको ललिपपमा अझै पनि भुल्छन् रविजी भन्दैनन्।
अब पनि भुल्यो भने नि उनको पतनको बाटो हो, उनी सिद्धिन्छन्। 84 84 भन्थे, 84मा 0% आउँछ। त्यसैले रविजीलाई खबरदारी गर्छु, बारम्बार बारम्बार गर्नेछु म।
हेर्नुहोस् त अहिले रवि लामिछानेलाई हेर्नुहोस् विपक्षका के अरे सत्ता पक्षकालाई मस्त तरिकाले बचाउँदै गर्दा, विपक्षलाई घाट मर्ने गरी घाँटी मेट्दै गर्दा रवि लामिछाने झन् लोकप्रियता बढ्यो। एमाले काङ्ग्रेस अहिले हैरान छन् लगातार गर्दा होइन?
अब मर्ता क्या नै कर्ता भन्ने हिन्दीमा त्यसै उखान लिएर आइएको त किन फसाइयो भनेर अहिले उनीहरूलाई नै त्यही आगोले पोलिरहेछ। हामीले त फसायौँ, अब हामीलाई त्यही आगोले जलाउने भयो। जसरी अमेरिकामा एउटा झिल्कोले गर्दा अमेरिका नष्ट भयो नि, अब त्यसै गरी यी नेताहरू नष्ट हुन्छ नि, धेरै बेर लाग्दैन। यहाँ नेपालमा अब आगो सकिन्छ, आइहाल्छ नि।
पालो आउँछ, यी नेताहरूको पनि पालो आउँछ, समय आउँछ।
खाएको चिज नि नेपाली जनतालाई रगत, नेपाली जनताको रगत पसिना खाएको चिज एक एकको हिसाब दिनुपर्छ र यिनीहरूलाई जेल कोच्नै पर्छ। किनभने हाम्रो रगत पसिनामा यिनीहरूले रजाइ गरेका थिए नि, त्यसको हिसाब किताब त अब रविले गर्नै पर्छ।
खै जेल चाहिँ कसले कोच्ने त? रवि लामिछाने यसरी फनफन घुमाइरहेछन्, रवि लामिछाने बाहिर निस्किए पो जेल कोच्ने त।
कति जेल घुमाउँछ म त अझ 76 जिल्ला घुमाइदियो भन्छु म त। यो त भर्खर 5वटा जिल्ला घुमायो, 76 जिल्ला घुमाइदियो, रविमय देश हुन्छ। त्यसपछि आएर अनि रविले गर्छ नि, रविलाई नचिन्ने जुन अलिक दुर्गम पहाडी इलाकामा पनि ए रासोपा रवि लामिछाने भने यो व्यक्ति रहेछ भनेर सबैले चिनुन्।
तर कतिले भन्दैछन् रवि लामिछाने जुन भैरवा रुपन्देही जिल्ला अदालतमा उपस्थिति हुँदै गर्दा जुन त्यहाँ एउटा सम्मानका साथ जुन भिआइपीको स्वागत गरियो, त्यहाँ एउटा सशस्त्रहरूको प्रहरीले जुन सम्मान गर्यो होइन, स्यालुट गर्यो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हेर्नुहोस्, सम्मान एकदम देख्नुभयो होला कि हेर्नुहोस्, राम्रो व्यक्तिको हो पुलिस,
हेर्नुहोस् त, एउटा मुद्दा लड्न जाँदाखेरि एउटा छाती खुल्ला गरेर हेर्नुहोस् त हात हल्लाउँदै जानुभएको छ।
किनभने उहाँहरूले डरै मान्नु भएन। उहाँहरूले पदको भन्दा पनि एउटा गरिमामय पदमा बसेर आएको एउटा राष्ट्र सेवकले सल्युट गर्दा हेर्नुहोस् हाम्रो नि गर्वले छाती यत्रो भयो। किनभने रविले ठग भएको भए त्यही पुलिस प्रशासनका दाजुभाइहरूले लट्ठी लट्ठीले हान्थे होलान्, गलत गर्नेलाई हान्ने मान्छेहरूले, तर उहाँहरूले सेल्युट गर्नुभयो। किन? यसले पनि हामीले त एकदम क्लियर रूपमा थाहा पाउँछौँ कि रवि दोषी छैनन् है भन्ने कुरा।
रविलाई लखटियो होइन,
रविलाई लखटिएको हो, कसले लखट्यो? रविलाई त कसैले लखेटेका छ? सबैले रविलाई त सेल्युट गरेका छन्। हेर्नुहोस् न समाचार
रविलाई स्यालुट गरियो, तर सत्ता पक्षकोलाई त लखटे नि।
गरे। सत्तापक्षलाई त लखट्नै पर्ने बेला आइसक्यो नि। नराम्रो अर्कालाई दोष लगाउने, अर्कालाई फसाउन खोज्ने, आफ्नो नेतृत्व लिनलाई, आफू कुर्सी बचाउनलाई, आफ्नो बचाउको लागि कसै अरूलाई युज गरिन्छ भने नि त्यो मान्छेलाई अब लखेट्ने बेला आयो।
जुन योभन्दा पहिला प्रचण्ड सरकारको नेतृत्व हुँदाखेरि जीबी राईको पासपोर्ट रद्द गर्ने आदेश जुन कास्की अदालतले दिएको थिएन, अहिले चाहिँ दिएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर त्यो त जो मान्छे ठग भनेर प्रमाणित भइसकेको छ त्यो ठगको किन यहाँ उ गर्ने त? रद्द गरिदिने, उसलाई नेपालमा इन्ट्री नै छैन।
होइन, जीबी राईलाई खोज्नतिर किन लागेन भन्ने कुरा हुन्छ विशेष गरी यहाँ प्रश्न।
अहिले सरकारमा को छ?
रवि लामिछानेलाई चाहिँ जुन
अहिले जीबी राई जीबी राई जीबी राई भनेर टेबल ठोक्ने काङ्ग्रेसका नेताहरू अहिले के कसको उसमा छन् त? उनीहरूकै पार्टी अहिले छ, उनीहरूकै सरकार छ, अहिले कसको लाटोको पापा हेरेर बसिरहेछन् त? किन जीबी राई खोजेर लिएर आएन? जीबी राई खोजेर लिएर आऊ, प्रमाणित गर, रवि दोषी बनाऊ।
होइन, कतिले भन्दैछन् रवि लामिछानेले जेल हालेपछि जीबी राई आउँछन् भन्ने कुरा गर्दैछन्, यहाँ बहस गरिरहेछन्, तपाईँलाई के लाग्छ?
अब जेल जाने त सम्झिने पाइन्छ कि जेल कसले कसलाई हाल्छ हेर्नुहोस्, अब बाँकी छ, धेरै दिन छैन, सरकार ढल्दैछ, त्यसपछि जेल कसले कसलाई हाल्छ हेर्नुहोस्।
अब अहिले रवि लामिछाने रुपन्देही जिल्ला अदालतमा बहस भइरहेछ, उहाँको थुन्चेको बहस भइरहेछ, बयान लिइसकिएको छ।
हजुर हजुर हजुर,
अब के होला त्यहाँबाट? कतिले भन्दैछन् रवि लामिछानेको केसमा चाहिँ धरौटीको लर्को चलिसकेको छ, अब अन्य अदालतमा नि धरौटी नै आउने भन्ने यो एक खेमाले भन्दैछन्, एक खेमाले भन्दैछ होइन, रवि लामिछाने अन्तिम अदालतले जुन या त चितवन या त पर्सा त्यहाँबाट हिरासतमै पठाउने हो उनलाई भन्दैछन्, उनलाई थुन्ने नै हो।
त्यो अब यी दलालहरूलाई कसरी हुन्छ रविलाई गिराउन पाएदेखि आफू सत्तामा जान पाइन्छ र नेपाली जनताको आँखामा छारो हाल्न पाइन्छ भनेर यी सबै बवन्डर मचाएका, यी मासु भातमा बिक्ने झोले झाम्टेले यी अफवाह फैलाएका हुन्, सामाजिक सञ्जालको दुरुपयोग गरेका हुन्। यो हुनेवाला केही पनि छैन। थोरै रूपमा उहाँको धरौटी हुन्छ, किनभने उहाँको त्यो अनुसारकै दर्ता मुद्दा दर्ता भएर थोरै मात्रामा धरौटी हुन्छ, त्यसमा बैङ्क ग्यारेन्टी बस्छ। यदि रविले ठगेको यदि ठग भएदेखि बैङ्क ग्यारेन्टी बस्थ्यो, ठगले त भाग्छ, लिएर भाग्छ, हाम्रो पैसा लिलाम हुन्छ, हाम्रो पैसा आउँदैन भनेर बैङ्क ग्यारेन्टी बस्थ्यो होला। बैङ्क ग्यारेन्टी बस्नुको कुरा नै रवि दोषी होइन भन्ने हुन्छ।
तपाईँलाई लाग्छ रवि लामिछाने बाहिर निस्किनुहुन्छ होला?
200% लाग्छ।
कास्की जिल्ला अदालतको आदेशलाई बदर गर्नु पर्यो भनेर उच्च अदालत पुगिसकेका छन् सरकारी वकिल कार्यालय।
त्यस्ता दुई चारवटाले लगेर वकिलले झापु खाएको पनि देख्नुभयो होला नि त। जसले गल्ती बोल्छ त्यसले झापु पनि खान्छ भन्ने पनि त सामाजिक सञ्जालमा देख्नु होला।
होइन, तपाईँले झापु खानुपर्छ भने त्यसको पक्षमा हुनुहुन्छ? के अरे अहिले अदालतको अगाडि जुन आदेश आउँदै गर्दा वकिललाई कुटपिट गर्ने त्यसरी,
झापु खानु आक्रोशित बनेर अर्काको इमेजमाथि जसले बोल्छ, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै होस्, उसले झापु खान्छ। नराम्रो कामको लागि झापु।
तर त्यसरी अराजक शैलीमा उत्रिनु भएन, एउटा वैचारिक बहस गर्नु पर्यो।
मैले एकदम पिट्नु गलत हो, तर आफ्नो मुखको बोलीलाई पनि संयमित किन उस्काएको त? मान्छेलाई आक्रोशित भइरहेको मान्छेलाई उस्काएपछि आफ्नै पार्टीका कार्यकर्ताले गएर पिटेन के रासोपाले पिटिया हो वकिललाई?
यसको मतलब काठमाडौँ जिल्ला अदालत अगाडि जुन अधिवक्ता त्रिपाठी कुटिनु भएको थियो आफ्नै कार्यकर्ता तपाईँले भन्नु खोज्नु भयो होइन?
काङ्ग्रेसले पिटेको भनिन्छ। आफ्नो कार्यकर्ता भने काङ्ग्रेसको कस्तो कस्तो नलाउनुहोस्।
यसरी गम्भीर आरोप नलाउनुहोस् न।
रासोपाले पिट्यो मलाई भनेर जुन त्रिपाठीजीले भन्नुभयो त्यो गलत अफवाह फैलाइदिनु भयो नि त उहाँले।
होइन, रासोपाले त 10 मिनटमै विज्ञप्ति निकाल्यो, यदि हाम्रा कार्यकर्ता छन् भने कारवाही गर्छु भन्यो।
रासोपाले त होइन कारवाही गर्छु भने, तर हो रहेछ त आखिरमा सामाजिक सञ्जालबाट निस्क्यो कि काङ्ग्रेसका कहाँका कार्यकर्ताले आएर पिटेका रहेछन्। आक्रोशित त आखिरमा सबै रहेछ नि त।
होइन, काङ्ग्रेसका कार्यकर्ता तपाईँले भन्नुभयो, आरोप लाउनुभयो, आफ्नै कार्यकर्ताले कुट्न चाहिँ किन पर्यो?
जसले नराम्रो गर्छ त्यस्ता मान्छे सच्चा व्यक्ति हो, त्यो कार्यकर्तालाई म त सच्चा व्यक्ति र सलाम गर्छु, किनभने आफ्नै पार्टीमा जसले गद्दार गर्छ त्यसलाई नि हान्नुपर्छ भन्ने मान्यता लिनु।
होइन, यसरी तपाईँले झुटो आरोप लगाउँदै अधिवक्तामाथि कुटपिट भयो, उनकै कार्यकर्तामाथि भन्दै गर्दा फेरि तपाईँमाथि पनि पक्राउ होला नि फेरि।
अचम्म कस्तो पिट्नु गैर कानुनी हो, तर
तर तपाईँले आरोप लाउनु भयो नि झुटो, कसरी उनकै कार्यकर्ता हुनु प्रमाण छैन, अनुसन्धान हुँदैछ, पक्राउ परेका छन् अहिले 3 जना।
कसरी आरोप लगाउने कुरा हुन्छ? वकिलको कार्यकर्ता होइन, सरकारको कार्यकर्ता। काङ्ग्रेस भने कसको छ अहिले? सरकार कसको छ? काङ्ग्रेसको छैन।
हो, एमाले काङ्ग्रेसको गठबन्धनमा छ।
उहाँले हो, उहाँकै कार्यकर्तालाई रिस उठेपछि नराम्रो बोल्नेलाई जसले पनि हान्छ भन्ने कुरा हान्नु भयो उहाँले।
तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि सुध्रिनु पर्ला नि, यसरी अराजक शैलीमा त उत्रिन भएन नि।
रासोपाले हानेको र सुध्रिनु पर्ने, रासोपा नसुध्रेको भए नि भौतिक संरचनाहरू जलाउँथे होलान्, यहाँ टायर बालेर गाडीहरू जलाएर दुनियाँ गर्थ्यो होला।
होइन, यसरी हो हल्ला गर्दै कुद्न भएन।
यही पार्टीका नेताहरू अहिले जेल परेका भए नि यहाँ गाडी जल्ने र भौतिक संरचना नेपालका कति नष्ट गर्थे होला। तर रासोपा त संयमित भएको, ऊ कमजोर होइन नि त, संयमित भएको देश हाम्रो, हामीले बनाउनुपर्छ, हामीले बचाउनुपर्छ भनेर लागेको हो। त्यस मैले रासोपालाई सपोर्ट गर्न खोजेको होइन, रासोपा मेरो होइन, मैले रासोपाले राम्रो काम गर्छ है भनेर एउटा साथ सपोर्ट दिन खोजेको।
अब तपाईँको बाहिरबाट यसरी स्वतन्त्र रूपमा तपाईँले सुझाव दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्दा चाहिँ अब जनता सामु अझै जनतामुखी होला, तपाईँलाई के लाग्छ?
देश र जनताको लागि समर्पित हुनुपर्छ, देशको लागि आवाज उठाउनुपर्छ। यी भ्रष्ट नेपाली जनताको रगत पसिना खानीलाई एक एकलाई कारवाही हुनुपर्छ। नेपालीको छोराछोरी भुटान बनाएर बेच्नेलाई पनि कारवाही हुनुपर्छ। जुन ललिता निवास खानी यस्ता यस्ता गैर कानुनी काम गर्नेहरूलाई सबैले जेल कोच्नुपर्छ, अनि मात्र रासोपाको 84 सफल हुन्छ।
जुन अहिले दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको गठबन्धनमा सरकार छ, यो सरकार संसदबाट अगाडि बढ्नुपर्ने सरकार अध्यादेश मार्फत अगाडि बढ्दैछ र चौतर्फी विरोध हुँदाखेरि 18 गतेलाई संसद अधिवेशनको लागि पनि बोलाएको छ।
हजुर
यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
संसदबाट नगएर अर्को बाटोतिर जानुलाई कसरी हेर्नु भएको छ?
संसद भवन चल्न दिनुपर्छ, त्यहीबाट हरेक कुरा पारित हुने हो। किनभने हामीले चुनेर होइन, हामीले चुनेर पठाएको त हाम्रो देशको लागि केही गर्छन् भनेर चुनेर पठाएको हो नि।
तर बन्द गर्यो त्यहाँ ठप्प पारेर अध्यादेश मात्र कुद्न थाल्यो।
त्यो अध्यादेशै ल्याउन नदिन चाहिँ त्यो चाहिँ हुँदैन। अध्यादेश ल्याउन गएर त्यसमा छलफल भएर त्यसको कार्यान्वयन हुनुपर्छ।
कतिले भन्दैछन् 18 गते जुन अधिवेशन बोलाएको छ संसद, त्यहाँ चाहिँ बवन्डर हुन्छ, यतिका काण्डहरू भइरहँदाखेरि सत्ता पक्षकोलाई बचाउने विपक्षलाई मर्ने गरी घाँटी मेट्ने, अब त्यहाँ चाहिँ संसद चलाउन सक्दैन यो सरकारले, त्यो भएर पनि संसददेखि भागेको, जनतादेखि भागेको भन्ने आरोप लगाइरहेछन् बाहिर।
हजुर, त्यो त अब समयले बताउँछ। र आज एउटाको सरकार ढाल्नलाई, एउटालाई फसाउनलाई भनेर सरकार रातारात ढालियो भने भोलि यो सरकार ढल्छ, अर्को आउँछन्। काला गए राजा मरेर राज्य अड्क्यो र काला गए गोरा आउँछन्, केही फरक पर्दैन।
यसको मतलब यो सरकार ढल्छ। तपाईँले सरकारको समय अवधि धेरै लामो समय देख्नुहुन्न, आयु देख्नुहुन्न?
मैले चाहिँ जुन सामाजिक सञ्जाल र आफ्नो विश्लेषण अनुसार यो सरकार लामो समयसम्म टिक्ला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यहाँ काङ्ग्रेस र एमालेकै उहाँहरूको कट्टर सौता सौता कहिले मिल्छ र? उहाँहरू त सौता सौता हो नि। ओछिन तताउन्जेल मात्रै उहाँहरू मिल्नुभयो, अब ओछिन तात्नलाई सेलाउन थाल्छ, किनभने गर्मी महिना लाग्यो, यसै तात्छ ओछिन, त्यही भएर अब उहाँहरूको
अब सरकार ढल्छ यसको मतलब होइन।
हजुर
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।